नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी इलेक्ट्रिकल एनर्जीका बारेमा पढ्नेछौँ। हुन त इलेक्ट्रिकल एनर्जीका बारेमा हामी यसअघि पनि पढिसकेछौँ। यो हाम्रो न्यू च्याप्टरको पनि फर्स्ट टपिक छ इलेक्ट्रिकल एनर्जी, र हाम्रो न्यू च्याप्टर छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। सो यसको फर्स्ट पार्टमा हामी इलेक्ट्रिकल एनर्जीका बारेमा पढ्नेछौँ भने यसको सेकेन्ड पार्टतिर गएर हामी म्याग्नेटिक एनर्जी र म्याग्नेटिजमका बारेमा पढ्नेछौँ। ओके, र इलेक्ट्रिकल एनर्जीभित्र हामी इलेक्ट्रिसिटी कन्डक्ट कसरी हुन्छ, यहाँ रेसिस्टेन्सहरू के के हुन्छन्, करेन्ट के हुन्छ, भोल्टेज के हुन्छ, पोटेन्सियल डिफरेन्स के हुन्छ, ती सबैका बारेमा म्याथमेटिकली पनि बुझ्ने प्रयास गर्नेछौँ। सो यहाँ त हाम्रो बेसिक इन्ट्रोडक्सन छ, इन्ट्रोडक्सन हामी यसअघि पनि हेरिसकेछौँ। यहाँ हामी हेर्न सक्छौँ। So electrical energy is the energy possessed by the continuous flow of electrons or by the change in number of electrons in bodies. So electrical energy दुई तरिकाले कुनै पनि बडीमा पोसेस हुन सक्छ, कुनै पनि बडीमा हुन सक्छ। पहिलो छ हाम्रो जहाँ इलेक्ट्रोन्सहरूको फ्लो हुन्छ त्यहाँ हाम्रो इलेक्ट्रिकल एनर्जी हुन सक्छ। र यो इलेक्ट्रोन्सहरूको फ्लो हामी यस्तो बल्ब्सहरूमा हेर्न सक्छौँ, जति पनि इलेक्ट्रिकल अप्लायन्सहरू हुन्छन् तिनमा हेर्न सक्छौँ। भने यहाँ हामी फ्यान पनि हेर्न सक्छौँ, यहाँ पनि इलेक्ट्रोनको फ्लो भइरहेछ। ओके, भने हाम्रो यहाँ यो जुन थर्ड र फोर्थ पिक्चर्सहरू जुन छन् ती थर्ड र फोर्थ पिक्चरमा हामी हेर्न सक्छौँ कि यहाँ change in number of electrons भएको छ। यहाँ कम्बमा, र एक्चुअली हामी कम्बलाई आफ्नो कपालमा कोर्छौँ भने त्यहाँ इलेक्ट्रोन्सहरूको नम्बर चेन्ज हुन्छ। कुनै एउटामा इलेक्ट्रोन्सको नम्बर बढी हुन जान्छ कहिलेकाहीँ भने कुनै एउटामा थोरै हुन जान्छ। त्यस कारणले जुन अब्जेक्टमा इलेक्ट्रोन्स बढी भयो भने त्यहाँ नेगेटिभ चार्ज बढी छ, किनभने इलेक्ट्रोन्सहरूमा नेगेटिभ चार्ज हुन्छ। सो जहाँ इलेक्ट्रोन्सहरू बढी छन् त्यहाँ हाम्रो त्यो बडी हाम्रो नेगेटिभ चार्ज भइहाल्छ, भने जुनमा थोरै छन् त्यो पोजिटिभली चार्ज भइहाल्छ। ओके, सो यहाँ हाम्रो काइँयो र कपालको कम्बिनेसनमा हाम्रो कपाल पोजिटिभली चार्ज हुन्छ भने यहाँ काइँयो नेगेटिभली चार्ज भइदिन्छ। र यस कारणले पेपर हाम्रो फेरि यता अलि यहाँ इन्ट्रेस्टिङ हाम्रो फिजिक्स हुन्छ, हामी हेरौँ। मानौँ म यहाँ धेरै ओभर सिम्प्लिफाई गरेर यसरी मैले यहाँ यसरी काइँयो बनाएँ। ओके, र यो हाम्रो नेगेटिभली चार्ज छ। ओके, भने यहाँ हाम्रो पेपरका ससाना टुक्राहरू जुन छन्, मानौँ यहाँ छ एउटा टुक्रा, यस टुक्रामा अब के हुन्छ, यो नेगेटिभली चार्ज काइँयोले यहाँ पेपरको मासतिर भएको जुन इलेक्ट्रोन्सहरू हुन्छन् तिनलाई पुस गर्छन्। भने यहाँ मासतिर हाम्रो इलेक्ट्रोनको कमी हुन जान्छ, भने यहाँ इलेक्ट्रोनको कमी भयो भने यहाँ पोजिटिभ चार्ज गेन गर्छ यसले। यो फेरि यहाँ इलेक्ट्रोन्सहरू कहीँ गएका छैनन्, यहाँ हाम्रो मात्रै यहाँबाट पुस भएर माथिको भागबाट पुस भएर तलको भागमा गएका छन्। सो तलपट्टिको भाग हाम्रो नेगेटिभली चार्ज भइदिन्छ। त्यस कारणले यो माथिको भाग अब एट्र्याक्टेड हुन्छ कमतिर वा हाम्रो काइँयोतिर र यसरी टाँसिन्छन् माथि गएर। सो यसरी नै हाम्रो लाइक यहाँ पेपरका पिसेसहरू चार्ज भएका हुन्छन्, यसलाई चार्जिङ बाई इन्डक्सन भनिन्छ। सो यो विभिन्न तरिकाहरू छन्, हामी पछि गएर पढ्ने नै छौँ। भने यहाँ हाम्रो लाइक अन्तिम पिक्चरमा भ्यान्डोग्राफ जेनेरेटर छ र यो भ्यान्डोग्राफ जेनेरेटरले धेरै हाई भोल्टेज क्रिएट गर्छ। सो यो हाई भोल्टेज जब हाम्रो पुरा बडीमा जान्छ भने, पुरा बडीको स्किनमा फैलिन्छ भने हरेक कपालले पनि सेम हाई भोल्टेज गेन गर्छ। र हेरौँ, एउटा कपाल अर्को कपाल धेरै नजिक भएको कारणले तिनीहरू फेरि एक आपसलाई रिपेल गरेर यसरी उभिन जान्छन्। सो यो पनि हाम्रो चार्जेसहरू गेन गर्नु वा नम्बर अफ इलेक्ट्रोन्स बढ्नु वा घट्नुको कारणले नै भएको हुन्छ। त्यसरी इलेक्ट्रिकल एनर्जीलाई हामी यहाँ बुझ्न सक्छौँ। दुई तरिकाले यो एक्जिस्ट गर्छ, एउटा कन्टिन्युअस फ्लो अफ इलेक्ट्रोन्सको कारणले भने अर्को हाम्रो चेन्ज इन नम्बर अफ इलेक्ट्रोन्सको कारणले। ओके, र अब हामी नेक्स्ट भिडियोमा यो जुन फ्लो छ हाम्रो फ्लो अफ इलेक्ट्रोन्स, यसका बारेमा बुझ्ने प्रयास गर्छौँ र यस फ्लोलाई हामी मेजर कसरी गर्छौँ, यसका युनिट्सहरू के छन् र यो फ्लो अफ इलेक्ट्रोन्सको कुनै स्पेसल नाम छ कि, ती सबैलाई बुझ्ने हामी प्रयास गर्छौँ। एक्चुअली फ्लो अफ इलेक्ट्रोन्सको हाम्रो स्पेसल नाम छैन, flow of electrons per unit टाइमको हाम्रो स्पेसल नाम छ, यसलाई हामी करेन्ट भनेका हुन्छौँ। सो हामी नेक्स्ट भिडियोमा इलेक्ट्रिकल करेन्टका बारेमा बुझ्ने प्रयास गरौँ।